नमस्ते, आज म युवराज थापा तपाईहरुसँग फेरि भेट हुँदैछु। कृपया यस च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने यसलाई लाइक सब्स्क्राइब गर्नुहोला। साथै साथै रहेको घन्टी बटनलाई थिची नयाँ नयाँ कुनै पनि प्रसारण हुने बित्तिकै तपाईहरुको मोबाइलमा अथवा कम्प्युटरमा तुरुन्त नोटिफिकेसन आउनेछ। हवस् त, म हजुरहरूलाई स्वागत गर्दै म मेरो आजको कार्यक्रमलाई सुरु गर्दछु। यस कार्यक्रममा म सबैभन्दा पहिला अहिले सरकारसँग के माग गर्दछु भने तुरुन्त अहिले जो कोरोना भाइरसको कारणले पीडित भइराखेका छन्, काम गर्ने मान्छेहरू, दैनिक ज्यालादारी गर्ने मान्छेहरूले काम खान नपाइराखेको अवस्था छ, तिनीहरूलाई तुरुन्त राहत वितरण होस्। एउटा गल्ती के भइरहेको छ भने विभिन्न ठाउँमा घर सम्बन्धित ठाउँमा घर भएकाहरूलाई मात्र वितरण गरिएको छ, जसले गर्दाखेरि बाहिरबाट आप्रवासी रूपमा आएर बसेका घर भाडामा रहेका मान्छेहरूले वास्तविक रूपमा आवश्यकता परेका मान्छेहरूले खान पाइरहेका छैनन्, किनकि त्यहाँको उनीहरू बासिन्दा होइनन्, त्यहाँको नागरिकता छैन अथवा त्यहाँमा भोटिङ लिस्टमा नाम छैन। यसको मतलब त्यही घर हुने र भोटिङ लिस्टमा हुनेहरूलाई त कम समस्या परेको हुन्छ, वास्तविक समस्या परेको भनेको बाहिरबाट आएर आप्रवासी रूपमा त्यहाँ भाडामा लिएका अथवा भाडामा बसेर दैनिक ज्यालादारी गर्ने अथवा टहराहरू बनाएर दैनिक ज्यालादारी गर्ने मान्छेहरूलाई समस्या परिराखेको हुन्छ। त्यो कुरा विभिन्न सरकारी निकायहरू, सरकार भन्नाले हामीले के बुझ्दछौँ भनेदेखि तीन तहको हाम्रो सरकार छँदैछ, स्थानीय सरकार, त्यसपछि गएर प्रादेशिक सरकार र फेडरल सङ्घीय सरकार। सङ्घीय सरकारले र स्थानीय तहका सरकारहरूले नै सङ्घीय सरकारले जुन आदेश गरे पनि, जुन वितरण गरे पनि आखिरमा त्यसको दायित्व हुन आउँछ स्थानीय सरकारलाई। स्थानीय सरकारले पहिचानको मामिलामा जो वास्तविक दुःख पाएका हुन्, जसले सम्बन्धित ठाउँमा घर बनाउन सकेका छैनन्, तिनीहरू नै वास्तविक पीडित हुन्छन् भन्ने कुरालाई यदि बुझिएन भनेदेखि यो राहत वितरण को खास उपयोगिता रहने छैन, किनकि त्यही घर उनीहरूले त जसरी पनि मेन्टेन गरेका हुन सक्छन्, बरु जो बाहिरबाट आएका छन् तिनीहरूलाई मेन्टेन गर्न सक्दैन। यो महत्त्वपूर्ण कमजोरीको रूपमा देखिएको छ। र अहिले लकडाउनलाई सफल गर्नको लागि जुन जुन निकायहरू जुन जुन सक्रिय छन्, जुन ढङ्गले अहिले यसको इम्प्लिमेन्टेसन भएको छ, कार्यान्वयन भएको छ र त्यसमा जसले सेवा प्रदान गरिराख्नु भएको छ, जसले सेवा प्रदान गर्दाखेरिमा सेवालाई चाहिँ साथ दिएर आफू पनि लकडाउनमा बस्नु भएको छ र यो नियमलाई पालन गर्नु भएको छ, सबै हामी एकअर्काको बधाईका पात्र छौँ। त्यसपछि हामीले केही राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूलाई अवश्य बुझ्नुपर्ने हुन्छ। लकडाउन हामीले मानिराख्दाखेरिमा पनि एउटा मिसइन्फर्मेसन के गयो, एउटा मैले नजिकैको भारतको उदाहरण दिन चाहेँ। भारतको मुम्बई, महाराष्ट्रमा त्यहाँको सीएमले भन्नुभयो कि सरकारसँग कुरा गरेर ट्रेनबाट विभिन्न ठाउँमा मान्छेहरू पुर्याउने काम गर्दछु भनेर। त्यसले गर्दाखेरि म त्यहाँका स्थानीय जहाँबाट बाहिरबाट आएका आगन्तुक आप्रवासी कामदारहरू थिए, उनीहरू आफ्नो ठाउँमा जान पाउँछौँ होला भन्ने महसुस गरे। जब हिजो लकडाउनको एक्सटेन्सन सकिने थियो पहिलो आदेश अनुसारको, हिजो जान पाइन्छ होला भनेर एकाएक त्यहाँ स्टेसनहरूमा भिड लाग्यो, गाडीको व्यवस्था हुनेछ भनेर सोचियो। त्यो भिडले महाराष्ट्रमा ठुलो सङ्कटको पर्खाइ गरिराखेको महसुस त्यहाँको सरकारले गरेको छ। त्यसकारण म अर्को अनुरोध पनि गरेँ, सबै मान्छेहरूलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर के पनि महसुस गराउने, धेरै धेरै मान्छेले के थाहा पाउने, आधिकारिक सेयरिङ, आधिकारिक समाचार नआएसम्म कुनै पनि भ्रममा नपर्नको लागि, जुन चाहिँ हाम्रो सुरक्षाको लागि असाध्यै घाटा पर्न सक्छ। कुनै पनि विश्वास कुनै एउटा पत्रिकाले लेख्यो अथवा कुनै भाइरल हुने उद्देश्यले कुनै चिज प्रसारण गर्यो भने त्यो डरमा अथवा बहकाउमा नलाउनको लागि अनुरोध गरे, किनभने यसले महाराष्ट्रमा जुन सङ्कटको घडी सिर्जना गरेको छ, एक्कासी मान्छेहरू जम्मा भएर हजारौंको भिडहरू जम्मा, विभिन्न ठाउँमा हजारौंको भिडहरू जम्मा भएको छ। त्यो मिसइन्फर्मेसनको कारणले जुन समस्या त्यहाँ आइरहेको छ त्यो बडो घाटाजनक छ। यस्तै घाटा पार्ने चिजहरू के के हुन्, मैले आजको त्यसमा तपाईहरुलाई कोरोना भाइरस कसरी संक्रमण बढिरहेछ, के के छ यसको कारणहरू, त्यसको एनालाइसिस गर्न चाहे। पहिलो त यस्तै मिसइन्फर्मेसनहरू हो, जो जानकारी अभाव हो, त्यो जानकारी अभावको कारणले पनि धेरै कोरोना भाइरस फैलिएको छ। त्यसपछि दोस्रो कारण छ कालाबजारी। जहिले पनि देशहरूमा, समाजमा जहिले पनि मुस्किल घडीहरू आउँछ त्यतिखेर कालाबजारीहरूको आँखा चनाखो हुन जान्छ। कालाबजारीहरूले कुनै पनि सही न्यायिक अवस्थाहरू, राज्य सही अवस्थामा भएको बेलामा कालाबजारीहरूलाई ठुलो फाइदा हुँदैन। कालाबजारीहरूलाई ठुलो अवस्था हुनेहरू भनेको यस्तै सङ्कटका घडीहरू। त्यसकारण कालाबजारीहरूले सङ्कट छिटो समाधान होस् भन्नु चाहँदैन। जस्तो हामी के बुझ्छौँ भने हामी अस्ति भर्खर इन्डियाको नाकाबन्दीमा पर्यौँ, नाकाबन्दी भित्रका कालाबजारीहरूले सपोर्ट कति गरिराखेका थिए। जहिले पनि जब सङ्कट बढ्छ त्यतिखेर कालाबजारीहरू असाध्यै बढेका हुन्छन् र कालाबजारीहरूले सङ्कटलाई बढाउने काम गर्छन्। विश्वको हतियार कालाबजारी अथवा जेसुकै कालाबजारी होस्, मुस्किल घडीमा बढी सक्रिय हुन्छन् र उनीहरूले त्यही कालखण्डको प्रतीक्षा गरेका हुन्छन्, त्यही कालखण्डलाई बढाउने चेष्टा गरिराखेका हुन्छन्। त्यसकारण कोरोना भाइरस बढाउनको लागि कालाबजारी तत्त्वहरूको तलब दिइदिइकन कालो कोरोना भाइरस प्रचार गरिएको छ। आतंककारी गठबन्धनहरू, त्यसपछि आतंकवाद, विभिन्न राज्यबाट प्रताडित मान्छेहरू अथवा अन्य देशमा आतंक फिजाउनको लागि सक्रिय जत्थाहरू, समूहहरू त्यो देशमा आत्मघाती रोगहरू फैलाएर त्यो ठाउँमा कोरोना भाइरस फैलाउने काम गरिएको छ, जसले अन्ततः त्यो आफ्नै ठाउँमा फर्केर आउँछ भन्ने कुरा पनि थाहा छ र पनि त्यो देशमा आतंक फैलिएको कुरामा आफू खुसी हुने तत्त्वहरूले त्यो देशमा आतंक, त्यो देशमा अथवा त्यो समाजमा अथवा त्यो राज्यमा, राज्यभित्र पनि जो दमनमा परेको ग्रुप छ त्यसले अर्को ग्रुपलाई यो कोरोना भाइरस आक्रमण गर्ने गराउने देखिएको छ। यसले गर्दाखेरि पनि कोरोना भाइरस आतंक विश्वमा बढी फैलिरहेको छ। त्यस्तै गरेर मैले कोरोना भाइरस आतंकवाद भने, कोरोना भाइरस कालाबजारी भने, त्यसपछि मैले अर्को के चाहेँ भने कोरोना भाइरस युद्ध, आतंकवाद मात्रै होइन, यो युद्ध पनि हो। एउटा देश अर्को देशको विरुद्ध छ भनेदेखि कोरोना भाइरस फैलिएको बहुत खुसी हो। जस्तो चीनमा वुहानमा एउटा भनौँ, वुहानमा बेसरी यो कोरोना भाइरस फैलिराख्दाखेरिमा अमेरिका र युरोपियन उसको प्रतिद्वन्द्वीहरू बहुत खुसी थिए। त्यसपछि त्यहाँ सहयोग गरिएको थिएन। जब इटली समस्यामा थियो, युरोपियन युनियनले सहयोग गरेन, भोलि आफैमा फैलिन्छ भन्ने कुराको याद भएन। न्युयोर्कमा जब फैलिरहेको थियो त्यहाँ डेमोक्रेटको गभर्नर थियो, प्रेसिडेन्ट थिए रिपब्लिकन डोनाल्ड ट्रम्प। यो न्युयोर्कमा परिरहेको समस्यालाई अमेरिकी राष्ट्रपतिले व्यवस्था गरे के यो कोरोना भाइरस डेमोक्रेट र रिपब्लिकन हेर्छ, आखिर रिपब्लिकन स्टेटहरूमा पनि फैलियो। अहिले आफ्नो देशमा आफूले जनतालाई के उत्तर दिने भन्दा त्यो अहिले चाइनालाई त्यसको रिस थोपर्नेतिर लागिरहेका छन्, अथवा हुलाई, WHO हु भनेको विश्व स्वास्थ्य सङ्गठनलाई दोष थुपेर आफ्नो दोषमुक्त हुन चाहिरहेका छन्। त्यसकारण यो राजनीतिक युद्ध पनि हो, यो कोरोना भाइरस राजनीति पनि हो।
यसलाई प्रचार गरेर कुनै ठाउँमा प्रचार हुँदाखेरिमा आफ्नो क्षमता हासिल हुन्छ भन्ने दृष्टिकोणले पनि यो कोरोना भाइरस बढिरहेको छ। त्यस्तै कोरोना भाइरस व्यापार, कोरोना भाइरसको व्यापार पनि भएको छ र व्यापार युद्ध, कोरोना भाइरस व्यापार युद्ध, यो यसरी नै बुझ्नु कि अहिले चीन जसरी हिजो कोरोना भाइरस चीनमा फैलिँदाखेरिमा यो अमेरिका व्यापार युद्ध छेडिराखेको थियो, अहिले व्यापारी राष्ट्रपतिले आफ्नो देशमा कोरोना भाइरस हुँदा चीनबाट सामान मगाउनु पर्यो, उनलाई आपद परिरहेको छ र व्यापार जित्नको लागि आफ्नो उत्पादन बढाइराख्ने भनेको छ। कोरोना भाइरस फैलिएर केही पनि पिर छैन, तर व्यापार चाहिँ हुनु पर्यो। त्यसले गर्दाखेरिमा कोरोना भाइरस आतंक बेसरी बढिरहेको छ। व्यापारलाई जुन कोरोना भाइरससँग जोडेर नहेर्नको लागि अथवा हेर्नको लागि कोरोना भाइरस एक पक्षमा गइराखोस् र कोरोना भाइरससँग सम्बन्धित इक्विपमेन्टहरू बढी बढाउनको लागि अमेरिकामा, मैले अमेरिका र युरोपले पहिला भर्खर सानो सानो एमाउन्टमा हुँदाखेरिमा त्यहाँका उत्पादकहरूलाई किन म चाहिँ यसको सामानहरू, यो विरुद्धको सामानहरू किन बनाउन दिइएन भनेदेखि, किन बनाएनन् त्यहाँका उत्पादकहरूले भने त्यो बनाएर थोरै सङ्ख्यामा हुँदा फाइदै छैन। जब धेरै सङ्ख्या भयो यसको त गुणात्मक वृद्धि भयो, प्रतिदिन जस्तो प्रत्येक 4 दिनमा डबल भयो। अहिले सम्हाल्न नसक्ने र काम गर्नै नसक्ने नपाउने अवस्था भयो, त्यसपछि मात्र बाहिरबाट हेल्प गरियो। यो यसरी वृद्धि हुन्छ भन्ने सोचिएन। यदि यति छिटो वृद्धि हुँदैन थियो भने त्यहाँका मान्छेहरूले अहिले काम गरेर उत्पादन गरेर त्यहाँ व्यापारका लागि उनीहरूले व्यापार बढाउनको लागि यो कोरोना भाइरस अमेरिकामा त्यहीँका पुँजीवादीहरूले, पुँजीवालाहरूले त्यहाँबाट व्यापार गरेर पैसा कमाउनको लागि त्यो कोरोना भाइरसको छिटो उपचार नगरिएको थियो। अमेरिकाले पनि सोही गरेको थियो र युरोपले पनि सोही गरेको थियो। भइदियो के भनेदेखि यो सम्हाली नसक्ने अवस्थामा यति छिटो फैलिदियो कि उनीहरूले त्यसको इक्विपमेन्टहरू उत्पादन गर्न पनि नसक्ने भयो। त्यसकारण यो कोरोना भाइरस व्यापार गर्ने उद्देश्य जब त्यहाँका इन्डस्ट्रियलिस्टहरूले, त्यहाँका उद्योगपतिहरूले सोचे, त्यसपछि यो कोरोना भाइरस त्यहाँ आतंकको रूपमा प्रस्तुत भयो। त्यसपछि अर्को सिद्धान्त, अहिले अमेरिकामा यतातिर कोरोना भाइरस चेक त छ, तर कसको चाहिँ इम्युनिटी पावर बढी छ, इम्युनोग्लोबुलिन नापिराखिएको छ, जसको रोग प्रतिरोधात्मक क्षमता छ। एकातिर रोगीहरूको चेक गर्न सकेका छैन। हेर्नुहोस् है, बडो अनौठो कुरा छ। रोगीहरूलाई त चेक गर्नु पर्यो नि, पहिला प्राथमिकता त रोगीहरूलाई हुनु पर्यो। रोगीहरूलाई नभइकन अहिले को स्वस्थ छ भनेर स्वस्थ मान्छेको जुन चाहिँ रोग प्रतिरोधात्मक क्षमता नाप्न अमेरिका तयार छ। यसको मतलब सक्षम नै बाँच्छन्, असक्षमहरूको बाँच्ने हक छैन। अमेरिकाको सबभन्दा आपदाको कुरा के छ भनेदेखि त्यहाँ मृत्यु दर छ, आज 26,000 मरेका छन् भने 38,000 मात्रै बाँचेर सन्चो भएर घर गएका छन्। यसको मतलब त्यहाँ उपचार नै भएको छैन। अमेरिकामा केही उपचारै भएको छैन। जसको रेसिस्टेन्स छ, जसको रोग प्रतिरोधात्मक क्षमता छ, त्यो बाँचेको छ। जो रोग प्रतिरोधात्मक क्षमता छैन त्यो बाँचेको छैन। त्यो महत्त्वपूर्ण अमेरिकाको सबभन्दा तपाईँहरूले अहिले जे पनि प्रचार भएको छ, चीन विरुद्ध जति पनि खनिएको छ, चीनको आफ्नो नागरिकप्रतिको दायित्व, अमेरिकाको चीनको आफ्नो नागरिकप्रतिको दायित्व र अमेरिकाको आफ्नो नागरिकप्रतिको दायित्वलाई हेरौँ। चीनलाई दोष लगाएर अमेरिका आफ्नो नागरिकको दायित्वबाट उम्कन सक्दैन, युरोप पनि आफ्नो नागरिकको दायित्वबाट उम्कन सक्दैन। युरोपमा जुन मृत्युदर देखिएको छ, कहीँ बाँच्ने 4:1 बाँचेका छन् भनेको 4-5 जना लागेको छ भने एकजना बाँचेको छ, एकदम राम्रो भने एकदम राम्रो उपचार भएको ठाउँ। सबैभन्दा राम्रो जर्मनीमा हो, जर्मनीमा धेरै राम्रो भएको छ।
युरोपको जर्मनीमा सबैभन्दा राम्रो उपचार तह छ। धेरैजना उपचार भएर थोरैजना मान्छे मात्र मरेका छन्। जर्मनलाई thank you, किनकि Germany has loved its citizen. जर्मनले आफ्नो नागरिकलाई माया गरेको छ, उपचार पद्धति स्वीकार गरेको छ। तर अमेरिकाको हकमा 38,000 घर फर्केका छन् उपचार भएर र 26,000 मरेका छन्। यसको मतलब त्यहाँ उपचारै भएको छैन। यस्तै बेलायत फ्रान्सको हरकत पनि राम्रो देखिँदैन। यसको मतलब अहिले युरोप जुन पुँजीवाद छ, जनताको जीवनभन्दा पुँजीवालाको पुँजी ठुलो भन्ने त्यहाँको सिद्धान्त छ, पुँजी ठुलो मान्ने सिद्धान्त छ, नाफा ठुलो मान्ने सिद्धान्त छ। त्यसले युरोपमा धेरै मान्छे मरेका छन्। त्यसकारण हामी यो कुरामा नेपालले पनि गर्व गरौँ कि बरु जनता बचाउँ, आर्थिक प्रगति गर्दै राखौँ, जनता बाँचौँ, आर्थिक प्रगति गर्दै राखौँला। थोरै सङ्ख्या रहँदै यसको व्यापारको हिसाबले सोचिन समयमै लक गरियो, अझै अलिकति छिटो गर्न सकेको भए फरक हुन्थ्यो कि भन्ने। त्यसपछि गएर म तपाईँहरूलाई अर्को विषयतिर लाग्छु। मैले इम्युनोग्लोबिन चेक गरेको प्रश्न पनि भने अमेरिकामा इम्युनोग्लोबिन चेक गर्ने भनेको बाँच्नेहरू कति छन् त भनेर अहिले हिसाब निकाल्न थालेको। मर्ने त एकैचोटि सुरुमै चाहिँ 4 लाख 5 2 लाख 3 लाख मर्छन् भनेर घोषणा गरिएको त्यो अवस्था अमेरिकाको अहिले त्यता अमेरिकाको दोष लगाएर हामीले आफ्नो कुराहरूलाई, आफ्नो आवश्यकताहरूलाई चाहिँ उसलाई दोष लगाएर हामी आफ्नो कुरा बिर्सिन पनि भएन। अनि यो विश्व तुरुन्त युद्धतिर जाने तयारी गर्दैछ। म तपाईहरुलाई एउटा कुराको जानकारी दिउँ, विश्व तुरुन्त युद्धको तयारी गर्दैछ। युरोपियनहरूले आफ्नो हतियार तिखारिराखेका छन्, टर्कीले आफ्नो हतियार तिखारिराखेको छ, इजरायलले आफ्नो हतियार तिखारिराखेको छ, अमेरिकाले आफ्नो लडाकु विमानहरूलाई इन्जिन तताइराखेको छ, चाइनाले सुस्त सुस्त आफ्नो डिफेन्स टेक्नोलोजीलाई मजबुत गराउँदैछ, रसियाले आफ्नो डिफेन्स टेक्नोलोजीलाई मजबुत गराउँदैछ। अब हामी के गर्ने त? विश्व आर्थिक सङ्कटमा गुज्रँदैछ। अब हामी राष्ट्रिय आवश्यकताहरूलाई क्याटेगोराइज गरेर राज्यले तुरुन्त राष्ट्रिय महत्त्वहरू जुन अब लिनुपर्ने स्ट्राटेजीहरूको तत्काल अनुसन्धान गरोस् र जनतामा र राज्यमा प्रक्षेपण गरोस्। म एउटा कुरा अहिले हामीले यसभन्दा अगाडि जुन आर्थिक विधेयक हामीसँग सञ्चालित छ, बजेट सञ्चालनमा छ, बजेट सञ्चालन र आउने सम्भावनाहरूलाई तुरुन्त पुनर्मूल्याङ्कन गरेर नयाँ स्ट्राटेजी बनाउनेतिर अध्ययन सुरु गरोस् राष्ट्रले। म यो चाहे र हामी जनताहरूको यो सेयर, यो कार्यक्रमको सेयर, यो प्रोग्रामको सेयर अत्याधिक गरेर तुरुन्तै राज्यले यो लगभग वैशाख महिनाको अन्त्यतिर राज्य विश्वमै कुनै घटनाको आकलन गर्न सकिन्छ देखेर वैशाख जेठ महिनाभित्र ठुलै हुने हुनामीमा पुग्न सक्ने र यो कोरोना भाइरस एकातिर चलिरहन्छ, उपचारको कुनै चिन्ता छैन यो ठुला देशहरूलाई, जनताको कुनै पनि माया छैन यो ठुला देशहरूलाई। तर हामी विकासोन्मुख देशहरूले आफ्नो जनतालाई बचाउने र जनतालाई साथमा लिएर विकास गर्ने भने नयाँ स्ट्राटेजी अपनाउनै पर्ने देखिन्छ। भलै यसमा अध्ययनका पाटोहरूलाई एउटा सोचाइको पाटो बनाऊँ भन्ने हो, सम्भावनाहरूलाई निहालेर अगाडि बढ्दै जाउँ भन्ने हो, यो अति आवश्यक छ र जनताहरूले पनि त्यो खालको सोचाइ राख्नुपर्छ। हस्, धन्यवाद, नमस्ते, फेरि भेटौँला अर्को कार्यक्रममा। हस्।